सो नमस्कार सबजनालाई, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। र आजको भिडियोमा तपाईहरुलाई म के भन्दैछु भन्दाखेरि तपाईहरुलाई यत्रो वर्ष कलेज पढ्नुभयो, स्कुल पढ्नुभयो, मतलब 12 हुन्छ नि, अब नर्सरीदेखि बोर्डिङकै गरौँ, नर्सरी भनेपछि नर्सरी, एलकेजी, युकेजी अनि 1 देखि 12 भनेपछि त्यस्तै 14-15 वर्ष तपाईँ कलेजदेखि स्कुलदेखि कलेज पढ्नुभयो होइन। अनि त्यसपछि तपाईहरुले एउटा हुन्छ नि एउटा सर्टिफिकेटहरू हासिल गर्नुभयो। तर सर्टिफिकेट हासिल गरुन्जेलसम्म तपाईहरुले के के स्किल हुन्छ नि, एउटा सिपहरू के के सिक्नुभयो त त्यो पनि म्याटर गर्छ क्या लाइफमा होइन। हामीले यो कलेजहरूले चाहिँ के के सिकाएको छैन त हामीलाई जीवनमा चाहिने फाइनेन्सियल लिट्रेसीको कुरा आयो होइन। अनि त्यसपछि तपाईँको त्यो कम्युनिकेसन स्किल्स, मान्छेहरूसँग कसरी बोल्ने, अनि के के भन्छ त्यसलाई, सेल्फ इम्प्रुभमेन्टको कुराहरू त्यो छैन क्या, त्यो हामीलाई टिच गराएन क्या, मतलब त्यो सिकाइएन क्या। अरू कुरा एकाडेमिक कुराहरू, बुकभित्रको कुराहरू सिकाइयो, अनि अलिअलि डिसिप्लिनको कुराहरू पनि सिकायो, त्यो सिकाएको नसिकाएको भन्न मिल्दैन होइन। अनि बट हाम्रो यो एजुकेसन सिस्टममा चाहिँ अलिकति सुधार आउनुपर्ने छ जस्तो लाग्छ कि मलाई, मेरो पर्सनल थट क्या होइन। त्यो जीवन उपयोगी कुराहरू पनि सिकाउनु पऱ्यो कि चाइनामा गयो भने चाइनिज बच्चाहरू होइन सानैदेखि के के सिकिरहेको हुन्छ कि स्किलहरू यताउता, अनि त्यसपछि एउटा उनीहरूलाई मेन्टल टफहरू अलिकति बनाएको हुन्छ कि अलिकति हुन्छ नि मेन्टली टफ उनीहरू अलिकति पछि गएर केही नगरे पनि एउटा केही स्किल अलिक उनीहरूको प्यारेन्ट्सहरू नेपाली प्यारेन्ट्स जस्तो हुन्छन्, तर अलिकति स्ट्रिक्ट चाहिँ स्ट्रिक्टै हुन्छ क्या होइन। अनि उनीहरूको त्यस कारण पनि अलिकति मतलब स्ट्रिक्ट प्यारेन्ट्सले चाहिँ अब राम्ररी गाइड गरेर उनीहरूको लाइफ सेट गर्न सक्छ भन्न खोजेको होइन। स्ट्रिक्ट प्यारेन्ट्स र दुइटै चाहिन्छ लाइफमा होइन। स्ट्रिक्ट प्यारेन्ट्स र अलिकति स्वतन्त्र फ्रिडम टाइपको प्यारेन्ट्स दुइटै ब्यालेन्स गरेर हुनु पऱ्यो आफूलाई होइन। त्यो कन्डिसन अनुसार त्यो प्यारेन्ट्सहरू त्यस्तो हुनु पऱ्यो भन्न खोजेको क्या। स्ट्रिक्ट मात्र पनि भएर भएन। अनि त्यो हुन्छ नि एउटा लुज छोडिदिने, जेसुकै गरोस् भन्ने टाइपको भएर पनि हुँदैन। सो तपाईँहरूलाई चाहिँ अब म समग्रमा के भन्न चाहन्छु भन्दाखेरि स्कुलले चाहिँ हामीलाई त्यो स्किलहरू सिकाएन जुन चाहिँ जीवनमा गएर त्यो विद्यार्थी पछि गएर केही लर्निङ विथ अर्निङवाला कन्सेप्टहरू चाहिँ सिकाइएन होइन। फाइनेन्सियलको कुरा भए पनि, हामीलाई मान्छेहरूसँग घुलमिल हुनुको लागि कम्युनिकेसन स्किल भए पनि होइन, अनि सेल्फ इम्प्रुभमेन्टको कुराहरू होइन, मान्छेहरूसँग मतलब आफू डिसिप्लिन हुने कुराहरू हुन्छ नि, आफू लङ टर्मसम्म कसरी डिसिप्लिन हुने, मोटिभेसनले अलिकति झिल्का मात्र लगाइदिन्छ, परालको आगो जस्तो हुन्छ होइन, एकछिन हुरुत्त बल्छ अनि त्यसपछि त्यो मान्छे त्यो मोटिभेट रहँदैन होइन, फेरि डिमोटिभेट हुन्छ। सो कसरी मोटिभेट हुने, त्यसपछि यो बच्चैदेखि त्यो मोबाइल दिने, मोबाइल दिएर भुलाउने टाइपको कुराहरू चाहिँ कुराहरू छ, अझै कुराहरू डिटेलमा गर्नु छ। र यस्तो कुराहरू चाहिँ हुन्छ नि, कुराहरू अझै गर्नु मन छ मलाई। र आज अलिकति यो सर्ट भिडियो भएर होला, अलिक सर्ट सर्ट टाइपको बनाउनु मन लागेको थियो मलाई। सो thanks for watching र सब्सक्राइब गरिदिनु होला। यसको म डिटेलली भिडियो ल्याउँछु, प्लिज लाइक कमेन्ट गर्नु होला। शैलेश, मेरो अनफिल्टर शैलेश च्यानललाई सब्सक्राइब गर्नु होला, सपोर्ट गर्नु होला है। म तपाईँहरूको लाइफमा भ्यालु एड गर्न चाहन्छु र तपाईँहरूले केही सपोर्ट गर्नुपर्ने हुन्छ मेरो यो युट्युब जर्नीमा है त। धन्यवाद।